नमस्कार, सगरमाथा टेलिभिजनको यो विशेष प्रस्तुति निर्वाचन विशेषमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। फागुन 21 को निर्वाचन विशेष परिवेश र विशेष परिस्थितिमा तय भएको निर्वाचन हो। 23 र 24 गतेको जेएनजी विद्रोह पछाडि फागुन 21 को निर्वाचनको लागि तय भएको सुशीला कार्की नेतृत्वको सरकारले यो निर्वाचनलाई विशेष महत्त्वको साथ हेरेको छ भने यो निर्वाचनलाई नेपालको इतिहासमा एउटा फरक कोणबाट पनि दृष्टिकोण लगाइएको छ र फरक कोणबाट पनि विश्लेषण र टिप्पणीहरू भइरहेका छन्। निर्वाचनको शान्ति सुरक्षाको कोणबाट पनि निर्वाचनका विषयमा अनेक खालका टीका टिप्पणी र विश्लेषणहरू भए, तर निर्वाचन हुने पक्का पक्की भएको छ र यो सम्मुखको निर्वाचनको विषयमा अनेक खालका प्रक्षेपणहरू पनि भइरहेका छन्। विशेष गरी यसपटकको निर्वाचनमा शान्ति सुरक्षालाई बढी जोड र बढी आशंकाका साथ पनि हेरियो, किनकि जेएनजी विद्रोहको समयमा लुटेका हतियारका विषयमा पनि एक थरी मान्छेहरूले आशंका व्यक्त गरेका थिए, तर त्यो खालको कुनै पनि घटना र परिघटना देखिएको छैन। निर्वाचन शान्तिपूर्ण हुने प्रष्ट सङ्केत देखिएको छ। निर्वाचन पछि बन्ने सरकार र संगठनले के गर्छ र त्यस पछाडि मुलुकको समृद्धि आउँछ कि आउँदैन भनेर आम मानिसहरू त्यो खालको अपेक्षामा बसेका छन्। यस बीचमा विश्व भूराजनीति पनि अत्यन्तै जटिलतातर्फ उन्मुख भएको छ र मध्यपूर्वमा देखिएको जुन खालको द्वन्द्व अथवा भीषण भिडन्त पछाडि अब त्यसको बाछिटा नेपालसम्म आइपुग्ने प्रश्न देखिएको छ। अमेरिका इजरायल एकातिर र इरान अर्कोतर्फ बसेर भिडन्त गरिरहेका छन् र यो द्वन्द्वले गर्दा मध्यपूर्व अशान्त छ र अशान्त मध्यपूर्वमा झन्डै 17-18 लाख नेपालीहरू त्यहाँ कामदारको रूपमा र व्यावसायिक रूपमा बसिरहेका छन्। तिनीहरूको अवस्था के होला र तिनीहरूको भविष्य के होला भनेर अब चिन्ता गर्नुपर्ने बेला पनि आएको छ, किनकि हामी रेमिटेन्समा केन्द्रित आर्थिक प्रणालीमा राज्यको शासन चलाइरहेका छौँ। त्यसकारण 17 लाख फर्कियो भने त्यस पछाडिको अवस्था के होला, त्यसको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने पनि चिन्ता छ। आज हामी विशेष गरी यो द्वन्द्व कति लम्बिन सक्छ र यो द्वन्द्वले केसम्म असर पार्न सक्छ र नेपालले कस्तो खालको भूराजनीति अथवा अर्थ राजनीति अथवा रोजगारीको राजनीतिमा कस्तो खालको प्रहार भोग्नुपर्छ भन्ने विषय पनि मानिसहरूले अथवा बुद्धिजीवीहरूले नजिकबाट चिन्ता व्यक्त गर्न थालेका छन्। आज हामी यिनै महत्त्वपूर्ण समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ शान्ति, सुरक्षा तथा द्वन्द्वका विषयमा आफूलाई प्रखरताका साथ प्रस्तुत गर्दै आउनुभएका द्वन्द्व विज्ञ र नेपाली सेनाका अवकाश प्राप्त महासेनानी र कूटनीतिका जानकार समेत हुनुहुन्छ आजको छलफलमा डाक्टर सूर्य अधिकारी। यहाँलाई स्वागत छ।
हस्, thank you Sunilji, यहाँ बोलाइदिनु भयो।
आराम हुन्छ?
ठिक छु, ठिक छु।
अब विश्व राजनीति पनि जटिलतातर्फ उन्मुख छ। विश्व राजनीतिमा भयानक असुरक्षाको सङ्केत देखिएको छ र त्यसको बाछिटा र त्यसको प्रभाव र दबाव नेपालसम्म आइपुग्ने प्रश्न देखिएको छ, किनकि यसको इपिसेन्टर चाहिँ मध्यपूर्वमा परिरहेको छ। मध्यपूर्वमा लाखौँ नेपालीहरू व्यवसाय र रोजगारीको लागि त्यहाँ आबद्ध छन्, त्यहाँ बस्दै आएका छन् र हाम्रो एउटा अर्थतन्त्रको मेरुदण्ड मानिएको रेमिटेन्सको भरथेक पनि मध्यपूर्वले गरिरहेको छ। म त्यसमा पनि आउँछु। त्यसभन्दा अगाडि यो मुलुकको फागुन 21 को निर्वाचन र यो फागुन 21 को निर्वाचन पनि अशान्तको बिचमा शान्त ल्याउनको लागि यो निर्वाचन हुँदैछ। 23 र 24 गतेको जेएनजी विद्रोह, त्यसपछि बनेको सरकारले मुलुकलाई थाहै दिनको लागि यो निर्वाचन गर्दैछ। निर्वाचनको विषयमा चाहिँ तपाईँले पनि फोर्समा बस्दाखेरि धेरै ठाउँमा निर्वाचन पक्कै गराउनु भयो। यो फागुन 21 को निर्वाचन विशेष परिवेश र विशेष परिस्थितिमा तय भएको निर्वाचनलाई तपाईँले कसरी हेर्नु भएको छ? म छलफल चाहिँ यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
यो विशेष महत्त्वपूर्ण कुरा हो। डेमोक्रेसीको एउटा नाभि भनेको इलेक्सन हो। भलै नेपालको हकमा हामी अध्यावधिक निर्वाचनको बदला यो मध्यावधि निर्वाचनमा हामी जाँदैछौँ र डेमोक्रेसीलाई लाइनमा राख्नको लागि, ट्र्याकमा हिँडाउनको लागि चुनावभन्दा अरू विकल्प नै छैन। यही विकल्पको बीच नै अहिले हाम्रो तयारीहरू अन्तिम अवस्थामा छ।
नेपाल सरकारले आफ्नो भएभरको सम्पूर्ण सामर्थ्यहरू चुनाव केन्द्रित गरेको जस्तो देखिन्छ र त्यो हुनाले केही छिटपुट घटनाहरू भइहाले छन् भने पनि चुनाव चाहिँ सम्पन्न हुनेमा छ। र यो चुनाव र अर्को के पक्ष हामीले हेर्नुपर्छ भन्दाखेरि यो भदौ 23 र 24 को जुन जेनजी आन्दोलनहरू भयो, एउटा रिभोल्युसन भयो नेपालमा, कैयौँ नेपाली हाम्रा भाइ भतिजाहरू, साना नानी कलिला बच्चाहरूले आफ्नो जीवनको आहुति दिन उहाँहरू पछि पर्नु भएन। यसको मतलब यो हो कि नेपालमा केही न केही फ्लजहरू छ। नेपालको गुड गभर्नेन्स अचिभ गर्नको लागि हामीसँग चाहिँ फ्लजहरू छ। यस्ता फ्लजहरू, यस्ता फल्टहरूलाई हामीले टाइमली पहिचान गरेर यसलाई चाहिँ निराकरण गरेपछि मात्रै हामी चाहिँ कोर्स करेक्सन गरेको ठहरिन्छ। अब रह्यो इलेक्सनबाट हाम्रा जुन जे जति प्रतिनिधिहरू आउनुहुन्छ, अब उहाँहरूलाई चाहिँ एउटा के चुनौती, गम्भीर चुनौती चाहिँ के हो भन्दाखेरि अब उहाँहरू नेपोटिजमबाट बाहिर बस्नुपर्ने हुन्छ। उहाँहरूले अब करप्सनलाई चाहिँ नि आफ्नो कतै एबिसिडी जोसुकै भए पनि त्यो चाहिँ करप्सनको लागि चाहिँ नि एकदमै बढी सजग हुने र आफ्ना
सजग होइन कि अब बन्ने सरकारले भ्रष्टाचारको त भ्रष्टाचार भयो र गर्यो भनेर त्यो खालको कुनै सङ्केत मात्र आयो भने पनि यहाँ ठिक हुँदैन, किनकि आम मानिसहरूले त्यसरी चाहिँ हेरेर बसिरहेछन्।
एकदमै एकदमै सही कुरा। यो भ्रष्टाचार विरुद्ध चाहिँ अब नेपाल सरकारले अब सैद्धान्तिक रूपमा त अपनाएकै हो, तर हामी व्यवहारिक रूपमा यसको जिरो टलरेन्स जुन हाम्रो सिद्धान्त छ यसलाई व्यवहारमा चाहिँ हामीले इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ। र यो इम्प्लिमेन्ट गर्दाखेरि नेपाल सरकारका सम्पूर्ण निकायका सरकारवालाहरू जो चाहिँ नि आफ्नो पदीय मर्यादामा बसेर काम गर्न सक्नु भएन भने त्यो चाहिँ अबको युवाहरूले, अबको जेनेरेसनले, अबको सचेत अथवा विवेक बोकेको नागरिकले चाहिँ सहन सक्दैन भन्ने चाहिँ यो हाम्रो प्रमाण पनि हो। र हामी त्यही अनुसार अगाडि बढेको खण्डमा बल्ल हामी समृद्धिको दिशामा अगाडि बढ्ने पनि हो।
मैले भनिसकेँ यो सामान्य प्रकृतिको निर्वाचन होइन, यो विषम परिवेश र विषम परिस्थितिमा मुलुकले ठुलो जनधन र नाबालकको रगत पछाडि फागुन 21 को निर्वाचनमा छौँ हामी। यो निर्वाचनको सन्दर्भमा आज हामी मौन अवधिमा छौँ र मौन अवधिको अत्यन्तै अब यसलाई भन्न त फेरि यसलाई विभिन्न कोणबाट पनि मान्छेले व्याख्या गरिरहेका छन्। मौन अवधिमा नि ठुलो तलमाथि हुन सक्छ भन्ने पनि भन्छन्, तर मौन अवधि भनेको मानिसहरूलाई सही ठाउँमा सही व्यक्तिलाई सही एजेन्डा बोकेका पार्टी र तिनका उम्मेद्वारलाई मत हाल्नको लागि मानसिक रूपमा तयार गर्नको लागि मौन अवधि भनिरहेछ। अब तपाईँले पनि फोर्स हुँदाखेरि, नेपाल आर्मीको फोर्स हुँदाखेरि निर्वाचन गराउनु भयो होला, तपाईँको आफ्नै अनुभव चाहिँ?
यो निर्वाचनमा लगभग अब सधैँभरि सबैजसो ठाउँमा उम्मेदवारहरूलाई केही शङ्का हुनु र मतदाताहरूलाई चाहिँ नि आफ्नो कतै विवेक प्रयोग हुँदैन कि भन्ने चिन्ता हुनु यो स्वाभाविक हो। यसलाई हामीले स्वाभाविक हिसाबले लिनुपर्छ। नेपालमा जुन चाहिँ नि 68वटा जस्तो लाग्छ राजनीतिक दलहरू अहिले प्रत्यक्ष निर्वाचनमा उहाँहरू आफ्नो उम्मेदवारीहरू घोषणा गर्नुभएको छ र आफ्नो एजेन्डाहरू उहाँहरूले चाहिँ आफ्नो चाहिँ नि चुनावी एजेन्डाहरू पछिसम्म चाहिँ नि एउटा लागू हुने गरेर घोषणा गर्नुभएको छ। भलै अब सम्पूर्ण नेपाली जनताले त्यो कति पढ्नु भएको छ पढ्नु भएको छैन, त्यसमा कति विश्लेषण भएको छ त्यो परै जाओस्, तर चुनाव पश्चात चाहिँ नि जो जति प्रतिनिधिहरू आउनुहुन्छ, अब अहिलेको परिस्थितिमा हेर्दाखेरि म तपाईँलाई अर्को कुरा पनि जोडिदिन्छु। अहिलेको परिस्थिति अब एउटा ओपन अब्जर्भरको हिसाबले हामीले हेर्दाखेरि विश्लेषण गर्दाखेरि नेपालमा बहुमत कुनै दलको आउँदैन र समस्या हुन्छ कि भन्ने चाहिँ हामीलाई एउटा चिन्ता छ, सम्पूर्ण नेपाली जनतालाई त्यो चिन्ता छ। यदि बहुमत आएन भने कस्तो किसिमको सरकार बन्छ? हाम्रो त संसदीय व्यवस्था हो, हामी फेडरल गभर्मेन्ट हो, होइन? यसलाई रन गराउनको लागि त्यसले के अब थिरता प्रदान गर्छ र फेरि यदि त्यसले थिरता दिन सकेन भने फेरि के हो त? त्यसको अपोजिट भने त अस्थिरता हो, पछाडि के
त्यस पछाडि फेरि के, त्यसपछि के होला?
हो? अब त्यस्तो परिस्थिति चाहिँ नि निर्माण नहोस् भन्ने चाहिँ नि एउटा सबैको एउटा कामना छ। तर यहाँ हरेक व्यक्तिको एउटा आफ्नो व्यक्तिगत आदर्श, व्यक्तिगत रूपमा चाहिँ नि दल छनौट गर्ने, केही व्यक्तिहरू आफ्नो जनजीविकासँग सरोकार गर्नको सरोकारलाई सहयोग गर्ने खालको केही कतै अपेक्षाहरू लिनु भएको छ भने उहाँहरूको केही बाध्यकारी व्यवस्था होला, नत्र अन्यको हकमा एउटा प्रजातान्त्रिक एउटा राष्ट्र विकासको लागि स्पष्ट एजेन्डा भएको पार्टी चाहिँ नि अन्तिम चुनावको अन्तिम समयसम्म नै उहाँलाई छनौट गर्ने मौका छ र जबसम्म उहाँले मतदान चाहिँ गर्नुहुन्न त्यतिखेरसम्म उहाँहरूको मत कुन पार्टीलाई जान्छ भनेर एकदमै निर्कुल गर्न सक्ने अहिलेको परिस्थिति चाहिँ होइन जस्तो लाग्छ।
पछि जनमत कतातर्फ जान्छ त्यो त फागुन 21 को निर्वाचनको परिणामले भन्छ, तर यहाँ त विभिन्न खालका चाहिँ आफ्ना परिणामहरूका विषयमा पनि मान्छेहरूले चाहिँ विश्लेषण गरिरहेका छन्।
हो हो
तपाईँ आफैले निर्वाचन गरेको अनुभव छ तपाईँसँग?
छ। मैले जस्तो मैले विभिन्न ठाउँमा मेरो यो जागिरी अनुभव, विशेष गरेर यति सुरक्षा एउटा म पूर्व सुरक्षाकर्मी भएको हिसाबले यो संवेदनशील ठाउँहरूमा नि बसेर मैले त्यस्तो योजनाहरू बनाउने, त्यसका योजनाहरू कार्यान्वयन गर्ने र त्यस्ता ठाउँहरूमा इलेक्सनहरू गर्ने, भलै त्यही मैले कसरी गरेँ भन्ने चिजहरू चाहिँ एउटा इन्स्टिट्युसनल एउटा आफ्नो यो एउटा मेमोरीहरू मैले यो सार्वजनिक हिसाबले मैले सेयर गर्न त्यति उपयुक्त नहोला। तर अहिले नेपालमा भएका सम्पूर्ण चाहिँ नि स्टेकको होल्डरहरू निर्वाचनमा केन्द्रित भएको हुनाले त्यस्तो धेरै फ्लजहरू चाहिँ यहाँ नहुन सक्छ र निर्वाचन हुन्छ र निर्वाचन हुन्छ। निर्वाचन भनेको नेपाली जनता सार्वभौम सत्ता सम्पन्न, सार्वभौम विवेक सम्पन्न, अधिकार सम्पन्न हुनुहुन्छ र उहाँहरूको मत कसलाई दिनुहुन्छ भन्ने चाहिँ ठुलो कुरा हुन्छ र उहाँहरूले कसलाई मत दिनुहुन्छ र उहाँको प्रतिनिधि को हो र उहाँहरूले तोकेको प्रतिनिधिले उहाँको दल विशेषलाई भन्दा नि सम्पूर्ण नेपाली जनताको शान्ति र समृद्धिलाई चाहिँ नि जोड दिने हो कि होइन भन्ने यकिन भइसकेपछि मलाई लाग्छ त्यो मतले चाहिँ काम गर्छ। यद्यपि त्यस्तो हुन सकेन भने फेरि हामी अब इनस्टेबलको एकदम चाहिँ हामी नजिक छौँ जस्तो देखिन्छ।
अस्थिरताको अर्को सम्मुखमा पनि पुग्न सक्छौँ। पछि अब यसपटकको निर्वाचनले जनताले अत्यन्तै सचेत भएर अब भन्नुपर्दाखेरि सधैँभरि नेतालाई गाली गर्ने होइन कि अब नेतालाई गाली कहिले नगर्नु पर्ने गरी मतदान गर्नु पर्ला।
एक्ज्याक्टली, अब त्यही नै हो। अब अहिले चाहिँ नेपाली सम्पूर्ण नेपाली जनताहरू यो महत्त्वपूर्ण टेलिभिजन हेरेर पनि बस्नु भएको छ। मतदान दिन सबैजना जानुहुन्छ र जानुपर्छ जस्तो लाग्छ मलाई। र आफ्नो मतदानले चाहिँ नि आफ्नो उपयुक्त पात्र र अथवा उहाँको क्यारेक्टरिस्टिक्स त्यो पनि हामीले हेर्नुपर्छ।
पार्टी हेर्नुहोस्, एजेन्डा हेर्नुहोस्, पात्र हेर्नुहोस् अनि पात्रको प्रवृत्ति पनि हेर्नुहोस्, अनि मात्रै
हो हेर्नुहोस् र उहाँलाई चाहिँ एक्ज्याक्टली उहाँलाई चाहिँ जिताउनुहोस्। उहाँले जिताएपछि चाहिँ नि उहाँले गरेको बाचा गरेको भन्दा नि राष्ट्रिय रूपमा अहिले हामी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यो संसारको यो एकदमै भोलाटाइल परिस्थिति छ। यस्तो परिस्थितिमा बुद्धि विवेक बोकेको एकदमै चाहिँ नि सुझबुझ भएको अत्यन्त संवेदनशील चाहिँ पात्रहरूलाई जिताएर पठाएको खण्डमा हाम्रो संसदमा त्यस्तै त्यस्तै मान्छेहरू भएपछि त अल्पमतको सरकार हुँदाखेरि पनि पहिला पहिला जस्तो चाहिँ नि अब हामीले देखेका सिनहरू जुन अभद्र खालका सिनहरू नहोस्।
राजनीतिक विकृति, राजनीतिक अपराधीकरण नहोस्, भ्रष्टाचारका विषयहरूमा अथवा दैनिक रूपमा भ्रष्टाचारका समाचार लेख्न नपरोस्, सुन्नु नपरोस्।
हो हो।
आम मान्छेको त्यहीको अपेक्षा छ। अब यो अपेक्षाको मत फेरि निराशामा बदलियो भने त्यस पछाडि के हुन्छ भन्न सक्ने अवस्था छैन।
त्यस पछाडि हामीले भन्न, त्यसपछि फेरि हामी अस्थिरता हो, अस्थिरताको औषधि फेरि के हुन्छ त, फेरि त्यतिखेरै खोज्ने कुरा हुन्छ। अब अहिले चाहिँ मलाई लाग्छ नेपालको स्टेक होल्डर नेपाल सरकारले त्यस्तो खालको प्लानिङै गर्दैन। अहिले हाम्रो सुशीला कार्कीजी प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँले पाएको म्यान्डेट भनेको यसको कोर्स करेक्सन गर्ने हो कि जस्तो देखिन्छ स्पष्ट रूपमा चाहिँ नि अहिले चाहिँ
यसको कोर्स करेक्सन गर्ने हो कि देखिन्छ पक्कै पनि।
त्यो देखिन्छ। र उहाँले 6 महिनाभित्रमा चाहिँ नि चुनाव सम्पन्न गराउने र यो सम्पन्न गराएपछि चाहिँ नि निर्वाचित चाहिँ नि प्रतिनिधिहरूलाई चाहिँ नि सत्ता हस्तान्तरण गर्ने हो। र सत्ता हस्तान्तरण गर्ने बेलामा चाहिँ सरकारै बनाउन नसक्ने खालको चाहिँ नि समूह अथवा चाहिँ हाम्रो राजनीतिक दलको चाहिँ नि मेजोरिटी अथवा चाहिँ नि माइनोरिटी देखियो भने फेरि अब यसले दुविधा त उत्पन्न गराउने नै भयो।
अब यो विशेष गरी जेनजी विद्रोह पछाडिको यो 84को निर्वाचन 82मा र केपी ओलीको ठाउँमा सुशीला कार्कीले निर्वाचन गराउँदै हुनुहुन्छ र यो निर्वाचनमा सुरक्षाको चुनौती तपाईँले के देख्नु भएको छ? एक थरी मान्छेले थुप्रै विषयमा टिप्पणी गरिरहेछन्, यसको आन्तरिक र बाह्य भू राजनीति र भू सुरक्षाको विषय जोडेर टिप्पणी गरिरहेछन्।
कति सुरक्षाको चुनौती कति तपाईँले देख्नु भएको छ?
यसमा स्पष्ट छ नि, हामी सबै नेपाली जनता चाहिँ के स्पष्ट हुन जरुरी छ भन्दाखेरि संसारमा जुनसुकै राष्ट्रले नि सेक्युरिटी भनेको एउटा प्रिमियर चाहिँ नि एउटा प्रायोरिटी हो। जब हामीले सुरक्षालाई चाहिँ नि संवेदनशील मानेनौँ भनेपछि त्यसपछि हाम्रो त्यहाँ शान्ति पनि हुँदैन, त्यहाँ समृद्धि नै हुँदैन, त्यहाँ जनसरोकारका कुनै पनि विषय उपलब्ध हुँदैनन्, त्यहाँ विकास हुँदैन भनेपछि त्यो छ। तर नेपालको हकमा चाहिँ नि अहिलेको एक्जिस्टिङ चाहिँ जुन चाहिँ नि एउटा मिलिट्रीको अथवा चाहिँ सेक्युरिटी फोर्सेसहरूको नम्बर छ, जो फ्रन्ट लाइनमा उहाँहरू खटिनु भएको छ, जुन 24/7 खटिनु भएको छ, अब यो सङ्ख्या पुग होइन कि भन्ने कुरा चाहिँ नि हामीले यो म्यादी प्रहरीहरू हामीले जुन भर्ना गरेका छौँ जुन टेम्पोररी पर्पोजको लागि, यसले पनि के इन्डिकेट गर्छ भन्दाखेरि यो अहिले भएको नम्बर जुन सङ्ख्या अथवा स्ट्रेन्थ उहाँहरूको बल भनौँ, यो चाहिँ त्यति पुग छैन भन्ने कुरा छ। तैपनि अब यो के हुन्छ भन्दाखेरि सुरक्षामा केही खर्च भएको हुन्छ, तर नेपालको हकमा के पनि देखिन्छ भन्दाखेरि सुरक्षा विज्ञहरूभन्दा चाहिँ नि सुरक्षामा त्यति अब धेरै नबिजेको मान्छेहरूले नेपालमा सेक्युरिटी फोर्सेसको सङ्ख्याहरू बढी भयो घटाउँ भन्ने खालको कुराहरू सुनिन्छ।
एक थरी मान्छेले संसदमै कुरा उठाए,
हो, अब यसले गर्दाखेरि हो हो
यो कुन देशसँग लड्ने, कुन देशसँग भिड्ने, कति हतियार छ, त्यसकारण नेपालका यी जुन जुन तहका फोर्सहरू छन् अथवा सुरक्षा निकायहरू छन् तिनीहरू भारी भए आर्थिक रूपमा तिनीहरूको सङ्ख्या घटाउँ भनेर संसदमा कुरा उठाए, आम मान्छेले विरोध गरे।
हो हो, अब त्यो हुनाले चाहिँ नि हामीले हाम्रो नेपालको यो भू राजनीतिक परिस्थितिमा हामी हाम्रा छिमेकी दुईवटा शक्तिशाली राष्ट्रहरूको बिचमा हाम्रो यो अवस्थिति अपरिवर्तनीय छ। यस्तो परिस्थितिमा हाम्रो सेक्युरिटी मेकानिजम अथवा सेक्युरिटी म्यानेजमेन्ट सिस्टम कस्तो हुने, अब कसरी चाहिँ हामी हाम्रो नेपाली जनता र नेपाल राष्ट्रलाई हामीले सेक्युरिटी गर्न सकिन्छ भन्ने हाम्रा चाहिँ नि हाम्रो नेसनल इन्ट्रेस्टहरू पनि हामीले क्लियरली चाहिँ लेखेका छौँ। तर त्यो पनि कता कता चाहिँ नि अब त्यसले पनि अलि बलियरी काम गर्न नसकेको भन्ने खालको छ। राष्ट्रिय सुरक्षाका कुराहरू अब बिस्तारै बिस्तारै ती पनि आउँदैछन्। राष्ट्रिय सुरक्षा चाहिँ नि जुन राष्ट्रिय सुरक्षा परिषद चाहिँ नि अलिक इफेक्टिभ हुन नसकेको, अब हामीले हो
त्यसको चाहिँ आलोचना हुँदै आएछ,
एक्ज्याक्टली यो त्यस्तो देखिन्छ। त्यो किन देखिन्छ भन्दाखेरि
किन हाम्रा छिमेकी मुलुकमा ती शक्तिशाली छन्, तर यहाँ चाहिँ एउटा रिटायर मुख्य सचिवलाई जागिर खुवाउनुको लागि मात्रै त्यो संस्था प्रयोग भएको देखिन्छ।
हो
अब त्यस्तो नहोस्।
अब त्यस्तो कि हुन पनि हुँदैन र त्यो चाहिँ हाम्रो ब्लन्डर मिस्टेक हो जस्तो लाग्छ। हामीले त्यो राज्य सञ्चालनको सिलसिलामा गरेका हाम्रो गल्ती कमी कमजोरीहरू हामीले हाम्रा पूर्व एउटा सरकार प्रमुखहरू, सरकारमा बसेका स्टेक होल्डरहरूले भनौँ, उहाँहरूले अब यसलाई चाहिँ क्षमा याचना गरेर हामीले सही ठाउँमा सही मान्छेलाई राखौँ, सही ठाउँमा सही मान्छेलाई राखौँ भने यो मैले हरेक ठाउँमा मैले भन्दै आएको कुरो, हामीले त्यो राख्न नसकेपछि कुनै पनि चिजको हामीले आउटपुट अथवा पर्फर्मेन्स निकाल्न खोज्दा पहिला इनपुट राख्नु पर्यो, त्यसपछि त्यसलाई प्रोसेस गर्नु पर्यो, त्यसपछि आउटपुट निक्लिने हो।
हो।
हामीले इनपुट एक थोक राख्ने, प्रोसेस चाहिँ नि सेम गर्ने, त्यसपछि आउटपुट अथवा पर्फर्मेन्स चाहिँ हामीले चाहेको खोज्ने गर्दाखेरि त जस्तो उदाहरणको लागि हामी कागती निचारेर मह खोज्न त सकिँदैन नि, त्यो सकिँदैन, त्यही नै भइरहेछ।
पछि यो निर्वाचनमा चाहिँ धेरैको चासो नेपाली सेनाको भूमिका कस्तो हुन्छ अहिले, किनकि यो विषम परिस्थितिमा कोही निर्वाचन हो नि त, यो सामान्य परिस्थितिको निर्वाचन होइन।
हो हो
नेपाली सेनाले अब नेपाली सेना सरसर्ती हामीले बुथमा हेर्दाखेरि होइन, ब्यालेटमा हेर्दाखेरि तेस्रो लेयरमा हुन्छ। त्यो त्यत्तिकै प्रदर्शनको लागि मात्रै बसेको हो कि भोलि एक्सन पनि आउँछ अथवा के गर्छ? अब नेपाली सेनाले एक किसिमले हामी कुनै पनि हर हदममा बुथको सुरक्षा गर्ने हाम्रो दायित्व भनिसकेका छ। त्यसै कारणले एक थरी मान्छेले फेरि शङ्का व्यक्त गरे, सेनाले के गर्छ कि, अब बाह्य शक्तिको हो कि आन्तरिक शक्ति हो कि, अमुक पात्र अमुक पार्टीले जिताउनको लागि काहीँ रोड म्याप काहीँ गेम प्लानिङ त भएको छैन, भनेर मान्छेले भनिरहेको छन्। त्यस्तो हुन्छ डाक्टर साहब?
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन सुनिलजी। के हो भन्दाखेरि नेपाली सेनाको सुरक्षा व्यवस्था अथवा नेपालको अहिलेको सुरक्षा व्यवस्था चाहिँ एउटा इन्टिग्रेटेडमा हुनुपर्छ जस्तो लाग्छ, त्यही नै भएको हुनुपर्छ। संसारमा हामी जुनसुकै द्वन्द्वग्रस्त ठाउँहरूमा हामीले इलेक्सन गर्दाखेरि पनि त्यहाँ एउटा इन्टिग्रेटेड सेक्युरिटी मेकानिजम हुन्छ। त्यहाँ चाहिँ नि सेक्युरिटीले कुन चाहिँ सेक्युरिटी अर्गनाइजेसनले के काम गर्ने भन्ने कुरो पहिला नै हामी एउटा स्ट्यान्डिङ अर्डरहरूले चाहिँ नि त्यो चाहिँ नि ग्याप्सहरूलाई ओभरल्याप गर्ने चलनहरू हुन्छ। त्यो भएको हुनाले एउटा हाम्रो नेपालकै कन्टेक्स्टमा हामी हेर्दाखेरि नेपालमा भएका सेक्युरिटी अर्गनाइजेसनहरू हेर्दाखेरि हामीसँग जनपद प्रहरी छ, सशस्त्र प्रहरी छ, त्यसपछि हाम्रो चाहिँ राष्ट्रिय अनुसन्धान छ, त्यसपछि नेपाली सेना छ। यो हामीले कल्पना नै कसरी गरेका छौँ भन्दाखेरि हामीले नेपालको सुरक्षा मेकानिजम बनाउँदाखेरिकै कल्पना के हो भने नेपाली सेनालाई फ्रन्ट लाइनमा, प्रहरीलाई चाहिँ एकदम चाहिँ सपोर्ट लाइनमा राख्ने भनेर गरेकै छैन, होइन। अब कुनै ठाउँमा कुनै अरू राष्ट्रमा त्यस्तो हुन सक्छ, तर नेपाली सेनाले त्यो आफूलाई तोकिएको जिम्मेवारी राम्रोसँग गर्छ भन्ने चाहिँ मलाई चाहिँ अत्यन्त विश्वास छ। यो विश्वास चाहिँ नेपाली जनतालाई पनि छ, नेपाल सरकारलाई पनि छ, सर्वे रिपोर्टहरूले पनि त्यही नै देखाउँछ,
मैले भन्न खोजेँ बुलेटको असर ब्यालेटमा पर्न सक्छ कि सक्दैन?
होइन।
मान्छे शङ्का व्यक्त गरिरहेको छन्। तपाईँ स्पष्ट पारिदिनु त।
यस्तो ओके
आम एक थरी आम मान्छे त होइन, एक थरी मान्छेले एउटा समूहले चाहिँ यो बुलेटको प्रभाव ब्यालेटमा पर्छ कि भन्ने आशंका व्यक्त गरिरहेछन्।
हो। अब मेरो विचारमा चाहिँ नि के हो भन्दाखेरि बुलेट भनेको नेपाली जनताले आफ्नो मत अभिमत गर्ने एउटा बक्स अथवा उहाँहरूको इच्छा अथवा रोजाइ हो। बुलेट भनेको आफ्नो व्यक्तिगत सुरक्षा र नेपाल सरकारको जिउ, नेपाल सरकारको प्रपर्टी, पब्लिक प्रपर्टी र नेपाली जनतालाई सुरक्षा गर्नको लागि प्रयोग गर्ने अस्त्र हो, होइन। अब यस्तो खालको अस्त्र अब बरु मलाई लाग्छ ब्यालेटको एउटा चाहिँ नि साइकोलोजी र बुलेटको साइकोलोजी एकदमै डिफरेन्स हुन्छ, एकदमै फरक हुन्छ। बुलेटको साइकोलोजी कस्तो हुन्छ भनेदेखि हामीले वन्स बुलेट प्रयोग गरिसकेपछि त्यसलाई करेक्सन गर्न सकिँदैन। तर ब्यालेटको के हुन्छ, गत साल अथवा गत निर्वाचनमा चाहिँ नि हार्नुभएको कतिपय राजनीतिक दलको प्रतिनिधिहरू यसपालि जित्नुहुन्छ र यसपालि जित्नुभएको नेक्स्ट टाइममा हार्नुहुन्छ, त्यो चाहिँ त्यसको साइकोलोजी त्यस्तो हुन्छ। तर सेक्युरिटी अफिसर अथवा सेक्युरिटी इन्डिभिजुअल्सहरू, सेक्युरिटी प्रोफेसनल्सहरूले बोकेको बन्दुक मिसयुज चाहिँ कहिले पनि हुँदैन जस्तो लाग्छ।
अनि
जब उसले आफ्नो जीवन खतरामा पर्यो भन्ने थाहा चाहिँ महसुस चाहिँ नगरिन्जेलसम्म चाहिँ उसको बन्दुक चाहिँ त्यसरी चाहिँ नि ब्यालेटलाई चाहिँ नि प्रभाव पार्ने गरेर प्रकट हुँदैन। यो फेरि त्यसैमाथि नेपालमा चाहिँ नेपाली सेना भनेको के हो भने नेपालीको शिरै यही हो, म त यो भन्छु
अन्तिम विश्वास, सुरक्षाको अन्तिम विश्वास, आम नेपालीको अन्तिम विश्वास भनेको नेपाली सेना। अनि अझ यो भदौ यो 23 र 24 गते, अब विशेष गरी 24 गते पछाडि चाहिँ आम मान्छेले अन्तिम विश्वास नेपाली सेना ठानेका छन्।
हो।
अब कसैले यहाँ सेनाको सङ्ख्या घटाउने, उसो गर्ने, त्यसो गर्ने भन्यो भने उस्तै भएर नेपाली जनताले नै प्रतिकार गर्न सक्ने अवस्था छ।
हो।
अनि
अब यस्तो परिस्थितिमा हामीसँग राज्यका जुन चाहिँ इन्फ्रास्ट्रक्चरहरू, इन्स्टिट्युसनहरू छन्, त्यो इन्स्टिट्युसन हामीलाई सबैभन्दा भरपर्दो इन्स्टिट्युसन हामीले कठिन अवस्थामा प्रयोग गर्ने हो। त्यो अहिले हामी कठिन अवस्था हो भनेर हामीले थाहा पाइसकेपछि हामीले पनि सेना परिचालन गरेका छौँ र सेना आफ्नो बुद्धि, विवेक र आफ्नो व्यावसायिकताभन्दा कहीँ पनि जाँदैन। संयुक्त राष्ट्रसङ्घको छातामुनि पनि यहाँ मार्फत पनि म सेयर गर्न चाहन्छु, नेपाल चाहिँ नि संसारको सबैभन्दा बढी शान्ति सैनिक खटाउने राष्ट्र हो। हामीलाई चाहिँ नि नेपालीलाई चिन्नु र अन्तर्राष्ट्रिय ग्राउन्डमा हामीलाई चिन्ने चाहिँ नि नेपालका शान्ति सैनिकहरू एकदमै व्यावसायिक हुन्छन्, एकदमै डिसिप्लिन हुन्छन्, यस्तो पो सैनिक हुनुपर्छ भन्ने जुन चाहिँ हामीले परापूर्व कालदेखि सुनेको कुरा चाहिँ नि अहिलेसम्म एक्जिस्ट गर्छ। नेपाल यति सानो छ, 85,000 1 लाख चान्चुनको सुरक्षाकर्मी सेना भएको देशमा चाहिँ नि संसारभरको चाहिँ नि द्वन्द्वमा हामी सामेल, हाम्रो सुरक्षाकर्मीहरू सामेल भएको मलाई लाग्छ यो एउटा नेसनल आइडेन्टिटी, नेसनल इन्ट्रेस्टलाई चाहिँ नि विश्व सामु नै प्रदर्शन गर्न पनि सहयोगी भएको सेनाले आफूलाई सकेसम्म कमभन्दा कम चाहिँ नि शक्ति प्रयोग गरेर उसले काम सम्पन्न गर्नुपर्छ र त्यो गरिराखेको पनि छ र गर्छ जस्तो लाग्छ। र यदि गरेन भने अब त्यो चाहिँ फेरि विभिन्न नियम कानुनहरू संविधानको दायराभन्दा बाहिर भएको ठहरिन्छ।
पछि आम मानिस र आम मतदाताले प्रष्ट र ढुक्क भएर मतदान गरे हुन्छ। कुनै सुरक्षा कुनै पनि फोर्स कुनै पक्षमा छैन, मात्र छ निष्पक्ष निर्वाचन गराउने पक्षमा छ।
हो, निर्वाचन भन्ने बित्तिकै हामी सबैले के बुझ्नु पर्यो भन्दाखेरि त्यहाँ फ्री, फेयर र फियरलेस इन्भाइरोमेन्टमा हामी चुनाव सम्पन्न गर्छौँ। त्यस्तो चुनावमा नेपाली सेनाको उपस्थिति छ भनेर भनेपछि त झन् खुलस्त भएर आफ्नो मतदान गर्न पाउने वातावरण हो। त्यस्तो खालको वातावरणमा चाहिँ हामीले चुनावमा मतदानमा चाहिँ सहभागी हुन पाउनु हामी सबैको भाग्यको कुरा पनि हो।
अब यहाँ मुलुकमा निर्वाचन हुँदैछ, ठुलो सङ्ख्यामा नेपाली बाहिर छन् हैन। अझ भन्नुपर्दा कामको र रोजगारीको सिलसिलामा मध्यपूर्वका विभिन्न देशहरूमा नेपाली बस्दै आएका छन्। अब यो पछिल्लो समय विश्व शक्ति राष्ट्रहरू, विश्वका शक्तिशाली राष्ट्रहरू अब एक किसिमको युद्धमा प्रवेश गर्ने सङ्केत गरिरहेका छन्। अब यो जुन इरान, अमेरिका, इजरायल र इरानको युद्धले युद्धको सङ्केत के हो? मैले कहाँ जोडेछु भने त्यो चाहिँ त्यो परिवेश अब कुनै समय मान्छेले भू राजनीतिका चासो राख्ने मान्छेले चाहिँ अब अहिले मध्यपूर्वमा छ, त्यसपछि दक्षिण एसियामा आउँछ र दक्षिण एसियामा चाहिँ नेपाल चाहिँ त्यसको इपिसेन्टर बन्छ र यो चाहिँ भूमैदान बन्छ भन्न मान्छेले भनिरहेछन् नि।
यसलाई हो
हो, मैले यो कोणबाट यसको बाछिटा कति आइपुग्छ नेपालमा, नेपाललाई कति असर पार्छ र यसको सङ्केत के हो?
अहिले जुन मध्यपूर्वमा भइरहेको इजरायल, अमेरिका र इरानहरूको जुन एउटा कन्फ्लिक्ट, एउटा चाहिँ नि सिरियस कन्फ्लिक्ट जुन चाहिँ भएको छ, यो चाहिँ बाइलेटरल भनेर हामीले बुझ्नुपर्छ जस्तो लाग्छ, अथवा यसलाई प्रोक्सी वार भनेर बुझ्नुपर्छ कि जस्तो लाग्छ, त्यो त्यसरी बुझ्नुपर्छ। तर भलै कुनै पनि आर्म कन्फ्लिक्टमा त्यसको एउटा इम्प्याक्ट नहुने भन्ने कुरो हुँदैन, इम्प्याक्ट हुन्छ, इम्प्याक्ट छ। र अहिले यो सिटिजन्सहरू नेसनल सिटिजन मात्रै भनेर पनि हामीले भनिँदैन कि सिटिजन्सहरू चाहिँ नि अब अहिले ग्लोबल सिटिजन हुन्छन्, एक ठाउँबाट अर्को ठाउँमा जाने, अर्को ठाउँमा काम गर्ने, क्षणिक समय बस्ने, किनभने यो सिटिजन्सहरूको माइग्रेसनको रेसियो, काम गर्न जाने चाहिँ नि आते जातेको रेसियोहरू यो एकदम पहिलाको भन्दा 100-150 वर्षको भन्दा अहिलेको हाई भइसकेको छ। जुनसुकै ठाउँमा युद्ध पर्दाखेरि पनि त्यो सबै राष्ट्रहरूलाई पर्छ, तर मिडल इस्टको हकको बाछिठा चाहिँ हामीलाई यहाँ के चाहिँ आउने हो भन्दाखेरि यसको जुन प्रडक्सनहरू उहाँ चाहिँ त्यो मिडल इस्टमा भएको जुन तेल ग्यासहरू जुन छिमेकी राष्ट्रहरूमा आउने, हामी एउटा निर्यातमुखी नभइकन हामी आयातमुखी हुने र त्यो चाहिँ नि ग्यास र ओइलको चाहिँ नि सम्बन्ध सबै चिजसँग चाहिँ एसोसिएट हुने भएको हुनाले महँगाईहरू चाहिँ बढ्न सक्छ। र त्यहाँ भएका रोजगारी गरिरहेको हाम्रो जुन रेमिटेन्स बेस अघि यहाँले पनि भन्नुभयो, हाम्रो चाहिँ नि 20-22% चाहिँ हामी रेमिटेन्समा हाम्रो जिडिपी चलिरहेको छ। अब यस्तो परिस्थितिमा हामीलाई चाहिँ नि 15-20% असर त त्यहाँ चाहिँ बेरोजगार हुँदाखेरि त्यहाँबाट रोजगारी छुट्यो अथवा उहाँहरू बेरोजगार हुनुभयो भने त्यो हामीलाई 15-20% त पर्ने भयो। यो भनेको एउटा पार्सियल इम्प्याक्ट हुने भयो, यता चाहिँ एकदम चाहिँ लार्ज स्केलको। तैपनि हामी जस्तो सानो राष्ट्रलाई यति मान्छेहरूको जुन उहाँहरूले पठाएको एउटा अब दैनिक हप्ताभरि मासिक आम्दानीहरू जुन घरमा पठाएर आफ्नो बालबच्चाको पालन पोषणहरू अब यो अलि छिन्न भिन्न हुँदाखेरि हामीलाई समस्याहरू चाहिँ हुन सक्छ। र यसको लागि चाहिँ नि अब सरकारले अथवा चाहिँ नि यसको सम्बन्धित निकायहरूले वैकल्पिक उपायहरूको पनि अब हामीले चाहिँ नि ट्रेसिङहरू गर्ने, इम्प्लोइमेन्टहरू चाहिँ नि कन्ट्रीमा चाहिँ नि स्टार्टअपको त्यस्ता बिजनेसहरू खोल्न प्रयास गर्नुपर्छ। त्यही कारणले गर्दा नि नेसन चाहिँ नि फर्स्ट हो, पिपुल चाहिँ अलवेज हो भन्ने हाम्रो चलन पनि छ। हामी राष्ट्रै भएन भने, पिपुलै भएन भने त त्यो छैन। तर अहिलेको परिस्थिति चाहिँ के हो भन्दाखेरि हाम्रो देशमा अस्थिरता भयो, त्यति चाहिँ नि उद्योग धन्दाहरू चाहिँ राम्रोसँग फस्टाउन सकेनन् भनेर नै हाम्रो चाहिँ नि बेरोजगारीको समस्या समाधान गर्न जानुभएको छ।
तर हामीलाई दुईवटा भार पर्ने देखियो, एउटा हामीलाई अब उनीहरू फर्के पछाडिको रोजगारी, अर्को उनीहरूले त्यहाँबाट पठाइरहेको रेमिट्यान्स चाहिँ धानेको नेपाल हाम्रो अर्थतन्त्र। अब यो दुईवटा मारमा त एउटा आर्थिक कोणबाट त त्यो मारमा हामी पर्ने नै सङ्केत देख्दैछौँ, खैर चाँडै त्यो समस्याको हल होस्। त्यो मध्यपूर्वको त्यो चाहिँ द्वन्द्व अब बिस्तारै बिस्तारै भन्नै पर्दाखेरि हामी चीन र भारतको बिचमा छौँ, त्यसको मैदान नेपाल बन्दैछ। एमसिसीको रोड म्याप त्यही हो। एसियामा दक्षिण एसिया सर्दाखेरि चाहिँ त्यसको ठुलो भार चाहिँ नेपालले बेहोर्नुपर्छ भनेर एक थरी बुद्धिजीवीहरूले भनिरहेको छन्, त्यो हुनसक्छ?
अब त्यो चाहिँ कसरी अब विश्वमै शान्ति होस् भन्ने हाम्रो परराष्ट्र नीति हो। हाम्रो परराष्ट्र नीतिले हामी संसारमा शान्ति कायम हुनुपर्छ, जस्तोसुकै पनि द्वन्द्वहरू एउटा शान्तिपूर्ण तरिकाले त्यसको निकास खोजिनुपर्छ भन्ने हाम्रो चाहिँ नि हाम्रो संविधानले नै हामीलाई त्यही दिन्छ र एउटा चाहिँ फरेन पोलिसीले नै हामीलाई त्यही गाइड गर्छ। र त्यो कसरी प्राप्त गर्ने भन्दाखेरि संसारमा भए मध्येको सबैभन्दा ठुलो चाहिँ नि इन्टर गभर्मेन्टल अर्गनाइजेसन भनेको संयुक्त राष्ट्रसङ्घ हो। संयुक्त राष्ट्रसङ्घको चाहिँ नि चार्टरले पनि के गाइड गर्छ भन्दाखेरि इन्टरनेसनल चाहिँ नि नेसनल इन्टरनेसनल डिस्प्युटहरू, विशेष गरेर दुई देशीय सम्बन्धहरू अथवा त्रिदेशीय सम्बन्धहरू एउटा त्यसको चाहिँ नि नेगोसिएसनबाट पिसफुल सेटलमेन्टको मार्फतबाट नै समाधान गर्नुपर्छ भन्ने हो। तर
तत्काल त्यो सम्भावना देखिँदैन।
यो यस्तो पनि हुनसक्छ। अब यो के हुनसक्छ भन्दाखेरि अल्टिमेट एम अब र त्यसपछि चाहिँ अथवा चाहिँ नि अन्तिम एम के हुनसक्छ त होइन? अब इमिडिएट एम भनौँ अथवा अल्टिमेट एम के हो भन्ने हिसाबले त धेरै संसारका धेरै जानकारहरूलाई अझै पनि यो गोप्य नै छ। त्यो अब इरानमा अस्ति भएको आक्रमणमा इमिडिएट एम प्राप्त भइसकेपछि अब अल्टिमेट एम चाहिँ नि अथवा चाहिँ नि उहाँहरूको चाहिँ नि फाइनल एम नै त्यही पो हो कि होइन? अब त्यो चाहिँ नेसनल इन्ट्रेस्टको लागि चाहिँ नि अमेरिकाले जस्तो उसको नेसनल इन्ट्रेस्टमा ऊ एकदमै आफूलाई अब्बल ठान्छ र संसारमा ऊ आफ्ना इन्ट्रेस्टहरू ओपनली सेयर गर्न सक्ने होइन र ओपनली चाहिँ नि त्यसलाई इम्प्लिमेन्ट गर्न सकेको पनि देखिन्छ। जस्तो विभिन्न चाहिँ हामीले ठाउँहरूमा हामीले हेऱ्यौँ भने चाहे भेनेजुएला हेरौँ चाहे हेरौँ, उसको नेसनल इन्ट्रेस्टलाई अपोज गर्यो, त्यसमा चाहिँ नि अलाइन नभएको देख्यो भने चाहिँ नि त्यस्ता युद्धहरू भएको जस्तो देखिन्छ। त्यो हुनाले धेरै
उसको एउटा लक्ष्य चाहिँ पुरा भयो, जस्तो कि अब इरानका सर्वोच्च नेता खामेनीको मृत्यु पछाडि अथवा त्यहाँका सेना प्रमुख लगायतको मृत्यु पछाडि उसको एउटा लक्ष्य पुरा भयो।
हजुर
त्यस पछाडि के, किनकि इरानले पनि त्यसको प्रति जवाब दिइरहेछ होइन।
हो
अब मध्यपूर्व रहेका अमेरिकाका शक्तिशाली सैन्य क्याम्पदेखि दूतावासहरूमा समेत आक्रमण गरिरहेछ। खैर हिजो साँझ पख नेपालको अमेरिकन दूतावास पनि असुरक्षित भनेर पनि हल्ला चल्यो। भनेपछि अब दोस्रो लक्ष्य त के त अब, कि त्यो नक्साबाटै इरान हटाइदिने हो कि?
मलाई लाग्छ यस्तो यो सार्वभौम सत्ता सम्पन्न कुनै पनि राष्ट्रहरूको अहिले एक्जिस्टिङ नक्साहरू अदली बदली गर्ने एउटा कुनै राष्ट्रले चाह्यो भनेर नसक्ने हुनसक्छ, नसक्ने अथवा नहुन सक्छ।
अनि
अब यो चाहिँ के हुन्छ भन्दाखेरि यो इन्टरनेसनल चार्टरहरू, इन्टरनेसनल नर्म्सको, इन्टरनेसनल लहरूले पनि यसलाई अपोज गर्न सक्ने भएको हुनाले त्यो चाहिँ अहिले नै कल्पना गर्न सकिँदैन। यद्यपि अब जुन यहाँले नेपाल र इन्डियाको बिचमा अथवा नेपाल भारतको छिमेकी राष्ट्रमा हाम्रो भारत भएको र यो सर्दै सर्दै आउँछ र हामी चाहिँ ब्याटल ग्राउन्ड हुने हो कि भन्ने यो जुन चाहिँ नि सबैजनाहरूको, सबै नेपाली जनताहरूको चासो छ, त्यही हुनाले नेपालले चाहिँ नि आफ्ना फरेन पोलिसीहरू हाम्रो इम्पार्सियलिटी, न्युट्रालिटी, नन अलाइनमेन्टका सिद्धान्तहरूलाई चाहिँ नि र पिसफुल कोएक्जिस्टेन्सका जुन हामीले भनिराखेका छौँ यसलाई अक्षर रक्ष व्यवहारमा चाहिँ उतारेको खण्डमा हाम्रा परापूर्वकालदेखि हाम्रा पूर्व चाहिँ नि अब बडा महाराज पृथ्वीनारायण शाहकै पालादेखि नेपाल चाहिँ दुई ढुङ्गा बिचको तरुल होइन, अब यो त नेपाल चाहिँ दुई ढुङ्गा बिचको तरुल भन्दा पनि अब यो त एक किसिमको सबैलाई मनपर्ने अचार जस्तो खालको परिस्थिति छ। किन भन्दाखेरि चाइनामा 1.5 अरब पपुलेसन, भारतमा 1.5 अरब पपुलेसन, त्यसको बिचमा चाहिँ नि हामी पुग नपुग 3 करोड पपुलेसन। अब यो हुनाले चाहिँ नि हामी चाहिँ एकदमै बढी संवेदनशील हुनु जरुरी छ र यो दुईटा ग्रोइङ पावरहरू पनि हो। चाइना संयुक्त राष्ट्रसङ्घको P5 पनि हो र भारत आकाङ्क्षी पनि हो।
त्यो पर्मानेन्ट सिटहरू सेक्युरिटी काउन्सिलमा बढाउनुपर्छ र त्यो सेक्युरिटी काउन्सिलमा मैले पनि ठाउँ पाउनुपर्छ भन्ने उहाँहरूको आकाङ्क्षा छ जस्तो पनि देखिन्छ। अब यस्तो पावरफुल चाहिँ नि कन्ट्रीहरूको छिमेकमा बसेको चाहिँ नि हामीले चाहिँ नि भरमग्दुर फाइदा उठाउने र यसलाई एउटा नेपाल एउटा स्ट्राटेजिक ब्रिज जस्तो भएर एउटा सामान्य झोलुङ्गे पुल जस्तो नभइकन एउटा स्ट्राटेजिक चाहिँ नि र एकदम चाहिँ नि सलिड ब्रिज हुनुपर्ने जस्तो देखिन्छ।
यो त हामी स्ट्राटेजी ब्रिज बन्ने कि अरूको स्ट्राटेजीको मैदान बन्ने?
अब हामी स्ट्राटेजिक मैदान त हामी बन्नु भएन
अब मान्छे त स्ट्राटेजीको मैदान बन्छ होइन?
हो। अब हामी होइन, अब यदि हामीले कसैको इन्ट्रेस्टमा हामीले अपोज नगर्ने, तर हाम्रा पनि त आफ्ना इन्ट्रेस्टहरू छन् नि, नेपाल राष्ट्रको पनि इन्ट्रेस्टहरू छन्, हामीले खुलम खुल्ला भनेको इन्ट्रेस्टहरू हाम्रा छन्।
छन्।
जब हाम्रो इन्ट्रेस्टलाई अपोज हुँदैन भने अर्काको इन्ट्रेस्टको बारेमा पनि हामीले अध्ययन अनुसन्धान गरेर उहाँको बुझाइहरूलाई हामीले चाहिँ नि नेगोसिएसन गरेर हाम्रा कूटनीतिक माध्यमहरूबाट चाहिँ नि त्यसमा एउटा अन्डरस्ट्यान्डिङ क्रिएट गरेको खण्डमा चाहिँ नि यो नै एउटा एक्जिस्टेन्सको पोलिसी पनि हो। अब डिप्लोमेसी बिना चाहिँ नि अथवा संसारमा हरेक कन्ट्रीको एउटा डाइम भन्ने एउटा पोलिसी पनि हुन्छ, प्रिन्सिपल हुन्छ। त्यो भनेको डाइम भनेको यसको एब्रिभिएटेड फर्म हो।
कति लम्बेला यो इजरायल इरानको यो वार कुन हदसम्म जाला?
अब मलाई लाग्छ अब साधारणतया लडाइँको तीनवटा स्टेजहरूलाई हामीले कुरा गऱ्यौँ अथवा बुझ्यौँ।
तपाईँलाई कस्तो लाग्छ तपाईँलाई?
लडाइँ चाहिँ तीन चरणमा हुँदो रहेछ भनेर बुझ्यौँ। एउटा चाहिँ पहिलो तह भनौँ, त्यो चाहिँ इन्ट्रीको तह होला। दोस्रो चाहिँ एक्जिस्ट, अब कसरी एक्जिस्ट गर्ने त, लडाइँमा छिरिसकेपछि त्यसमा एक्जिस्ट गर्छ, कति लामो वारफेयर गर्ने, त्यसपछि एक्जिट कसरी गर्ने अथवा कसरी त्यहाँबाट बाहिरिने, यो तिनवटै रणनीति मलाई लाग्छ अमेरिकाको चाहिँ नि ब्ल्याक एन्ड व्हाइटमा उहाँहरूसँग हुनुपर्छ र छ।
बाहिर। तर अमेरिकाले हात हालेको ठाउँमा न जित न हार्छ के। अहिलेसम्मका हामीले धेरै देशहरूमा अमेरिकाले हात हालेका ठाउँहरूमा पछिल्लो दृष्टान्त अफगानिस्तान, न जित न हार, मात्र मात्र के छ त्यहाँ ध्वंसभन्दा बाहेक केही पनि छैन। इरानमा कुन हदसम्म होला र इरानले कतिसम्म त्यसलाई धान्न सक्ला?
अब इरान चाहिँ अब एउटा रिजनल पावर चाहिँ हबको रूपमा चिनिन्छ मध्यपूर्वमा, होइन। अब मध्यपूर्वमा इरान, त्यसपछि उसको काउन्टर पार्ट चाहिँ इजरायल जस्तो देखिन्छ उहाँहरूको। र इजरायल र अमेरिकाको चाहिँ नि एउटा बलियो एउटा अलायन्स छ, ऊ एउटा ट्रस्टेड पार्टनर हो जस्तो लाग्छ। अब यो ट्रस्टेड पार्टनरले चाहिँ के हुन्छ भन्दाखेरि, ट्रस्ट भनेकै हामीले कसरी बुझ्नु पर्यो भने आफ्नो पार्टनर अथवा चाहिँ आफ्नो अलायन्सलाई चाहिँ नि अप्ठ्यारो परेको बेलामा साथ दिनुपर्छ, बल्ल ट्रस्ट चाहिँ नि हासिल हुन्छ। सजिलो बेलामा चाहिँ सबैले सरसहयोग गर्छन्, तर अप्ठ्यारो परेको बेलामा अथवा नेपालीमा हामीले बुझ्दाखेरि अप्ठ्यारो परेको बेलामा गर्दन थाप्न पनि तयार हुनुपर्छ भन्ने एउटा चलन पनि छ, होइन। त्यस्तो भएपछि ट्रस्ट बढ्ने हो। उसको यो एकदमै पहिल्यैदेखि नै यो ट्रस्टहरू उसले कायम गरिराखेका हुनाले अमेरिका र इजरायलको राम्रो गठबन्धनको, जबसम्म इजरायललाई इरान चाहिँ थ्रेट हो अथवा यो एकदम इमिनेन्ट थ्रेट हो भनेर उसले महसुस गरिराखेको समयसम्म पनि लम्बिन सक्छ एउटा कुरा। र लडाइँमा कस्तो हुन्छ भन्दाखेरि लडाइँ लड्न सक्ने क्षमता चाहिँ नि अथवा चाहिँ इच्छा कहिलेकाहीँ हराएर जान्छ। लडाइँमा हार्ने भनेको कस्तो हो भने
तर ट्रम्पको उत्सुकता हेर्दाखेरि त उनी अझै पनि लड्न तयार छन्।
युएस त यसको ऊ अप्पर भएको हुनाले अब त्यो हुन्छ, तर इरानको हकमा आफ्नो जे जति क्षति भएको छ, कति क्षतिहरू अहिलेको पार्सियल चाहिँ नि एउटा अथवा चाहिँ नि इमिडिएट चाहिँ हाम्रो डेटाहरू हामीले प्राप्त गरे हुनसक्छ। अब रियालिटीमा त्यहाँ डेटाहरू त्यहाँ हताहत हुने, होइन, त्यसको क्याजुअलिटिजहरू हुने अब ठुलो अमाउन्टहरू हुनसक्छ। वास्तविक क्षतिहरू कति हुनसक्छ त्यहाँ चाहिँ अहिले एक्सेस नपाएको परिस्थितिहरू पनि हुनसक्छ, त्यो हुनाले बढेको पनि हुनसक्छ। र इरानको वास्तविक क्यापेबिलिटी जुन चाहिँ नि एउटा कोभर्ट अपरेसन गर्न सक्ने कति छ भनेर
कति छ तपाईँको बुझाइ र अध्ययनमा चाहिँ हतियार र सैन्य हिसाबले कति बलियो छ इरान?
अनि इरान र अमेरिकाको यो ओपन डाटाहरू हो। ओपन डाटाहरू हेर्दाखेरि त्यस्तो तुलनात्मक छैन। ब्यालेन्स अफ पावर नभइकन लडाइँमा कसले जित्छ भनेर पहिले भन्न नसकिने हुन्छ। तर अहिलेको परिस्थितिमा उहाँहरूको हात हतियार र एउटा फौजको चाहिँ नि जुन क्षमता र उहाँको एउटा नम्बर हेर्दाखेरि र अन्य चाहिँ नि उहाँहरूको हात हतियारको अन्य बुझाइमा चाहिँ नि अमेरिका धेरै माथि छ।
अमेरिका धेरै माथि छ। जस्तो बलियो एउटा बलियो र एउटा निर्बलियो मान्छेको लडाइँमा कसले जित्छ भनेर त निर्बलियो जित्छ भन्न हामीले सकिँदैन नि, भनिँदैन नि, त्यस्तै खालको हुन्छ यो।
अब सामान्यतया सैन्य खर्च, सैन्य बजेट हेर्दाखेरि पनि दोस्रो त चीन, चीन र अमेरिकाको सैन्य बजेट आकाश पतालो फरक देखिन्छ।
हो,
त्यसपछि जर्मन, त्यसपछि भारत लगायतका देशहरू छन्। उनीहरूको तुलनामा बजेटको व्यवस्थापन नै सोचि नसक्नु छ भनेदेखि त्यसमा त्यो तुलनामा इरान पुग्न सक्दैन, छैन पनि।
छैन नै।
र हतियार अथवा मिसाइलको हिसाबले उसले कतिसम्म धान्न सक्छ?
अब यो जुन यो छ नि मिलिट्री हार्डवेयरहरूको एउटा प्रोडक्सनको एउटा टाइम एन्ड स्पेस हुन्छ भन्ने बित्तिकै त्यो तुरुन्तै उत्पादन हुन सक्दैन।
उत्पादन हुन सक्दैन, त्यो चाउचाउ होइन।
त्यो भएको हुनाले उहाँले जुन यो प्रडक्सन चाहिँ उहाँहरूको कति छ र यो प्रडक्सन चाहिँ नि कति भइरहेको प्रडक्सन चाहिँ कतिसम्म चाहिँ यसको प्रयोग गर्न सक्ने भन्ने होला। अब त्यो धेरै लामो समयसम्म चाहिँ उहाँहरूको त्यो स्टक त जुन पाइल गरेर राखेको विभिन्न चाहिँ नि एक्सप्लोसिभका विभिन्न प्रकार भनेर बुझौँ हामीले, त्यो चाहिँ कति छ भन्ने चाहिँ नि खास यकिन नभए नि त्यो एउटा ठिकैको राष्ट्रले त्यति धेरै अब वर्षौँ दशौँ वर्षसम्म राख्न सक्दैन जस्तो लाग्छ मलाई।
अब चर्चामा अनेक खालका चर्चा परिचर्चा आएका छन्।
हो,
अब उता इरानमाथि इजरायलले आक्रमण गरिसके पछाडि उता उत्तर कोरियाले चाहिँ आफ्नो हतियार सफा गर्न थाले, अथवा किम जोङले चाहिँ रुमालले हतियार सफा गरेर सङ्केत दिइरहेछन् सम्मका चर्चाहरू भइरहेका छन्। यो युद्ध लम्बिन सक्ने अथवा युद्ध विश्वयुद्धसम्म पुग्न सक्ने खालको खतरा छ।
यो मेरो विचारमा हो।
यो कति भीषण हुन सक्छ यो युद्ध?
अब यसलाई के मेरो बुझाइमा मेरो विश्लेषणमा के हो भन्दाखेरि इरान, नर्थ कोरिया, चाइना अरू केही कन्ट्रिजहरूको अलायन्स भएको जस्तो देखिन्छ होइन, र त्यसको अन्य अलायन्समा पनि अर्को समूह त छ होइन। यदि यो अहिलेको जो यसलाई चाहिँ नि जुन बाइलेटरल अथवा ट्राइलेटरल टाइपको जुन चाहिँ एउटा लिमिटेड वार भएको छ, यो लिमिटेड वार टोटल वारमा जाँदैन होला र नजानुपर्छ,
पछि विश्वयुद्ध जस्तो अर्को भीषण युद्धमा नजान पनि सक्छ, इरानसँग आइपुगेर त्यही नै टुङ्गिन पनि सक्छ।
जाँदैन हो। यो इरानमै अब कस्तो देखिराखेको छ भन्दाखेरि अब यो अलिकति यो
भर्खरै समाचार आइरहेछ, अब युरोपियन मुलुक स्पेनलाई समेत अब ट्रम्पले अब स्पेस होइन, स्पेस दिएनौ भने तिमीलाई नाकाबन्दी गरिदिन्छु सम्मको चेतावनीको आइरहेछ।
अब यसमा अब युरोपियन युनियन चाहिँ नि एउटा आफैमा एउटा बलियो रिजनल अर्गनाइजेसन हो संसारमा होइन। उहाँहरूको यो रिजनलिजमको एउटा स्पिरिट चाहिँ अथवा उहाँको ध्येय उद्देश्य चाहिँ के हो भन्दाखेरि इकोनोमिक प्रस्परिटी हो। उहाँहरू इकोनोमिक प्रस्परिटीमा बढी ट्रस्ट गर्नुहुन्छ भनेदेखि न्याटो भन्ने अर्को चाहिँ नि रिजनल अर्गनाइजेसन छ, त्यो चाहिँ कलेक्टिभ डिफेन्समा विश्वास गर्छ होइन। अब यस्तो भएको हुनाले अमेरिका भनौँ, अब अमेरिकाले आफ्नो इन्ट्रेस्टलाई अपोज गर्ने जुनसुकै राष्ट्र अथवा त्यसमा जुनसुकै इन्डिभिजुअल अथवा चाहिँ जुनसुकै इन्स्टिट्युसन, जुनसुकै चाहिँ नि इन्टरनेसनल अर्गनाइजेसन अथवा नेसन स्टेट उसले चाहिँ सपोर्ट नगरेको खण्डमा त रिसाउनु त स्वाभाविक भयो। अब यसलाई त्यसरी बुझ्नु पर्यो।
अब यो मध्यपूर्वको प्राकृतिक स्रोत अब नै हो सबभन्दा ठुलो त त्यहाँ होइन, तेल नै हो, तेलकै व्यापार हो अब, र त्योसँगै रिसोर्स नै हो। त्यो रिसोर्स प्राप्त भइसके पछाडि अमेरिका छोड्ला।
अब रिसोर्स चाहिँ नि अब अहिले हामीले केलाई चाहिँ रिसोर्सेस भन्ने, अब एकदम रिसोर्सेसको विविधताहरू छन् होइन।
अहिले त बेसिकली पेट्रोलियम पदार्थलाई नै मानिएको छ मध्यपूर्वलाई
अब संसारमा भएका चाहिँ नि सुन खानीहरू होइन, हिराको खानीहरू, तेल, ग्यास, युरेनियमहरू, अब यसलाई चाहिँ अलि बढी चर्चित चाहिँ नि भनेर भनिन्छ।
पनि छन्।
अब हाम्रो हकमा चाहिँ नि हाम्रो रिसोर्सेस अर्कै होला होइन। अब तर उसले चाहिँ इरानले आफूसँग उसँग ग्यास र तेलको खानी चाहिँ छ र त्यो सर्टेन चाहिँ नि उसको एउटा आय आर्जनको मुख्य स्रोत हो। त्यो इरानको मात्रै होइन, अरू अरू देशहरूको अर्कै स्रोतबाट चाहिँ नि आउँछ। जस्तो उसले 20% जति अनुमानित 20-25% त चाइनालाई बेच्छ भन्ने खालको डेटाहरू देखिन्छ। अब हाम्रो हकमा त हाम्रो रेमिटेन्स त 20% त जिडिपीमा हामीले यो मिडल इस्टबाट मिडल इस्ट लगायत अन्य कन्ट्रीहरूबाट ल्याउँछौँ नि त। हाम्रो पनि हाम्रो त रिसोर्स त फेरि रेमिटेन्स भयो। यो चाहिँ केस बाई केस हुन्छ। इरानको हकमा त्यो हो। र अमेरिकाले त्यसैलाई ह्यान्डल गरेर बसिरहने भन्दा पनि अब यो प्रोक्सी टाइपको अथवा त्यहाँ चाहिँ नि मलाई लाग्छ अहिलेको
होइन, इरान, मैले भने इरान समस्या अमेरिकालाई बेसी हो कि इजरायललाई? किन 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 इरानमाथि आक्रमण भयो?
यो इजरायल र अमेरिका भनेको कसरी हो भन्दाखेरि उनीहरू एउटा एकदमै ट्रस्टेड पार्टनर हुन्। एकअर्कामा एकदम अनिश्चित सम्बन्ध भइसकेपछि दुइटैको बुझाइ एउटै हुन्छ।
अब यतिसम्म सुन्छौँ कि अमेरिकन गभर्मेन्टमा इजरायलका शक्तिशाली मान्छेको प्रतित्व हुँदै आएको छ, अथवा अमेरिकाको राष्ट्रपतिको निर्वाचनमा समेत प्रभाव पर्छ भनेर विश्लेषण हुने गर्छ।
इजरायलले त्यति धेरै ट्रस्ट हासिल गरिसक्यो कि अमेरिकाको, इजरायल आफैमा एउटा सानो देश हो नि त, तैपनि ऊ विश्व समुदायमा कसरी चम्किएको छ त, कसरी उसको चाहिँ नि मिलिट्री हार्डवेयर चाहिँ संसारका चाहिँ नि एउटा स्पेसल इक्विपमेन्टको रूपमा प्रयोग गरिरहेका छन् त, यिनीहरू कहाँ बनेका छन् त, कस्तो खालको एकुरेसी छ भन्दाखेरि हरेक चाहिँ नि इजरायलको इन्टेन्ट र अमेरिकाको इन्टेन्ट यिनीहरू अलायन्स चाहिँ नि बलिया छन्। यिनीहरू दुइटाको बलियो अलायन्स चाहिँ नि अरू कसैले भत्काउन सक्दैन। अब
ठ्याक्कै यो समय चाहिँ यो समयमा चाहिँ किन आक्रमण गर्नु पर्यो?
अब यो समयमा किन आक्रमण गर्न पर्यो भनेर भन्दाखेरि अहिले चाहिँ नि भर्खरै भेनेजुएलामा पनि उहाँहरूले कारवाही गर्नुभयो होइन, एउटा सक्सेसको एउटा चाहिँ नि त्यो त्यस्तो खालको पनि हुन्छ।
यसको रिजन
अब सफल
सफलताको उन्माद भनौँ न, सफल भएपछि उत्साहित भएर अर्को ठाउँमा पनि जान सक्छ।
एक ठाउँ सफलता भएपछि अर्को ठाउँ त भइ नै हाल्छ, अर्को ठाउँ पनि भइ नै हाल्छ। र मलाई लाग्छ यो अकस्मात पनि छैन जस्तो लाग्छ।
यो इजरायल अमेरिकाको रोडम्यापभित्र पर्छ। अब यस पछाडि के भनिरहेछन् मान्छेले? अहिले मैले उत्तर कोरिया भने होइन, यस पछाडि के
अब यो चाहिँ एक्जिट स्ट्राटेजी हुन्छ। एक्जिट यो होइन, यो चाहिँ मलाई लाग्छ कुनै पनि संसारमा अहिलेसम्म भएको अथवा 1500देखि अहिले यो 2000सम्मको हाम्रो विक्रम सम्वत अथवा चाहिँ नि हामी 2026सम्मको हेऱ्यौँ भने पहिलो विश्वयुद्ध हेरौँ, दोस्रो विश्वयुद्ध हेरौँ, द्वन्द्वको अन्तिम औषधि भनेको नेगोसिएसन नै हो अथवा वार्ता हो होइन।
यो अन्त्य हुन्छ कि यो सुरुवात हो? समन्वय हो, वार्ता हो, समन्वय हो,
तर वार्ता कहिलेसम्म हुँदैन त भन्दाखेरि जबसम्म द्वन्द्वरत पक्षहरू आफूलाई जित्छु भन्ने एउटा उन्माद बाँकी रहँदैन तबसम्म वार्ता सम्भावना छैन।
छैन।
तर त्यो दुईटा समूह अथवा दुईटा चाहिँ नि दुईटा दुईभन्दा बढी पार्टीहरू जसो राष्ट्रहरू समावेश भएको ठाउँमा पनि मेडिएटरहरू त बिचमा काम गरिराखेका हुन्छन् नि, मेडिएटरहरू नेगोसिएटरहरूले त काम गरिराखेकै हुनुहुन्छ। त्यो नेगोसिएटरहरूको काम चाहिँ के भन्छ भने कति समयपछि उहाँहरू वार्तामा आउनुहुन्छ भने उहाँहरूले पनि भन्न सक्ने कुरा हुँदैन। तर त्यो सम्पूर्ण विश्लेषणहरू गर्ने र त्यो आधारहरू खडा गर्दै गर्दै गएपछि कुनै न कुनै बेलामा चाहिँ नेगोसिएसन हुन्छ र नेगोसिएसन बिना चाहिँ कहिले पनि द्वन्द्व समाधान हुँदैन।
तर मान्छेहरू चाहिँ अब संयुक्त राज्य अमेरिका र इजरायल सम्भावित अपनाउन सक्ने रणनीति चाहिँ अब अर्को देशमाथि पनि आक्रमणबाट गर्न सक्छन् पनि भनिरहेछन्। अब नेपाल जस्तो हामीले चाहिँ अब हाम्रो त फेरि परराष्ट्र नीति आफ्नै खालको छ। अब रसिया र युक्रेनको वार भयो, हामी एकातिर लाग्थ्यौँ। अब इजरायल र प्यालेस्टाइनको लडाइँ भयो, अर्कोतिर लाग्थ्यौँ।
हो,
हामी त अब पार्टी कुन पुग्छ सत्तामा त्यो अनुसारको चाहिँ हामी हुन्छौँ। हाम्रो त हुन त आफ्नै पञ्चशीलको आधारमा भनिन्छ, तर पार्टीको पात्र पुगे पछाडि, नेतृत्व पुगेपछि त्यो खालको परराष्ट्र नीति बन्छ। यस्तो अवस्थामा नेपालले कुन पोजिसन लिन सक्नुपर्छ?
एकदमै महत्त्वपूर्ण कुरा हो। यस्ता साना राष्ट्रहरू हामीभन्दा धेरै अरूहरू पनि हुनुहुन्छ। यस्ता साना राष्ट्रहरूको स्मल स्टेटको अब सेक्युरिटीको लागि हामी गहिरोसँग चाहिँ नि नबुझिकन कुनै पनि पक्ष र विपक्षमा लाग्नुहुन्न जस्तो लाग्छ। कुनै पनि पक्ष र विपक्षमा नलाग्नुको अर्थ यो होइन कि हामीले चाहिँ नि लडाइँमा भाग लिएको ठहरिने। हामी के हो भन्दाखेरि जबसम्म हाम्रो राष्ट्र संसारमा आफ्नो एउटा अस्तित्व बलियो तरिकाले प्रस्तुत गर्न सक्दैन तबसम्म चाहिँ नि हामी न्युट्रालिटी अथवा न्युट्रल एउटा कन्ट्री, एउटा इम्पार्सियल चाहिँ नि हाम्रो फरेन पोलिसी, हाम्रो देशसँग असम्बन्धित कुनै देशको लडाइँ झगडा अथवा त्यस्ता खालको व्यवस्थाहरू विरुद्ध चाहिँ हामी मौन बस्नु पनि अहिलेको आवश्यकता जस्तो लाग्छ। मौन बस्नु कुनै कमजोरी नभइकन त्यो पनि शक्ति हुन्छ नि।
तर फेरि अहिले हामीले उल्लेख गऱ्यौँ, छलफल गऱ्यौँ, चीन र भारत दुई शक्तिशाली राष्ट्रको लागि त्यो एक किसिमको चुनौतीको विषय हो। अब चीनले इरानलाई सपोर्ट गर्न सक्छ, रसियाले इरानलाई सपोर्ट गर्न सक्छ, भारतले भर्खर इजरायलसँग एक किसिमको सम्झौता गरेको छ, भारतले कुन खालको पोजिसनमा उभिन्छ। त्यस्तो बेलामा हामी चीन र भारतको नीतिमा हामीले फलो गर्ने कि या के गर्ने भन्ने प्रश्न त छ नि अहिले।
अब यस हो एकदम यो एकदम जटिल।
हामी अत्यन्तै जटिल अवस्थामा छौँ।
अब हामी पहिला चाहिँ इक्विडिस्टेन्सको चाहिँ प्रिन्सिपल पनि हो।
के गर्नु पर्दाखेरि तपाईँले बुझेको मान्छे
अब मेरो विचारमा चाहिँ हामीले अब त्यति ठुलो खालको डिभिजन अहिले हुँदैन, त्यति ठुलो चाहिँ नि ग्लोबल डिभिजन हुने खालको चाहिँ डिभिजन नहुने बेलामा चाहिँ नि हामीले इक्विडिस्टेन्स, किनभने
होइन, म ट्यारिफबाट त ट्रम्पले सबलाई थर्काइरहेको छ नि। भारतमा नै 50%, बङ्गलादेशमा अलिक कम, नेपालमा मात्रै त हो नि। अनि त्यसकारण त भोलिका दिनमा
अब यस्तो परिस्थितिमा चाहिँ हामीले मलाई लाग्छ मेरो व्यक्तिगत सोचाइ हो, हामीले चाहिँ नि हाम्रा चाहिँ नि हामीले अलाइन गर्दिन भन्दा पनि हामी अलि दक्षिणमुखी हुन सक्छौँ कि जस्तो लाग्छ, अथवा बोल्न सक्ने कि नसक्ने त्यो आफ्नो ठाउँमा छ। किनभने नेपालमा हामी धेरैजसो चाहिँ नि हामी भारतबाट हाम्रो चाहिँ नि व्यापार व्यवसायको निर्यात गर्छौँ, हामी त्यहाँबाट आयात गर्छौँ, मेजोरिटी चिजहरू हामी त्यहाँबाट गर्छौँ। चाइनाको चाहिँ नि यो माउन्टेन रिजन भएको हुनाले होइन अलिकति हामीलाई चाहिँ नि यो सडक मार्गहरू चाहिँ नि त्यति सहज छैन, प्राकृतिक हो।
यो चाहिँ प्राकृतिक समस्या अथवा यो चाहिँ हाम्रो चाहिँ भौगोलिक समस्या भयो।
हो।
मैले भन्न खोजेको भोलि यो अवस्थामा इरान र इजरायल, अमेरिका र इरान युद्धमा भारत कुन कितामा उभिएला, चीन कुन कुन कितामा उभिएला, नेपाल कहाँ उभिनु पर्ला?
अब यो चीन भारत कहाँ उभिनुहुन्छ भन्ने उहाँहरूको कुरा भयो र नेपाल चाहिँ कहाँ उभिने भनेर भन्दाखेरि हाम्रो सोभरेनिटी, हाम्रो टेरिटोरियल इन्टिग्रिटी, हाम्रो नेसनल इन्डिपेन्डेन्सका जुन चाहिँ हाम्रा चाहिँ मूल्य मान्यताहरू छन् यसलाई सुरक्षा गर्नको लागि कहाँ उभिँदा ठिक हुन्छ त्यतिखेरको परिस्थितिमा हेरेर बल्ल हामी उभिनुपर्छ।
किनकि हाम्रो पराशय त थिर छैन।
अहिले नै निराकरण गर्ने कुरा छैन।
व्यक्ति यो शासक जुन पार्टीको शासक हो त्यो अनुसारको भइदिन्छ।
हो
वामपन्थी गयो एउटा हुन्छ, अथवा लेफ्ट गयो अर्को हुन्छ, अथवा कङ्ग्रेस गयो एउटा हुन्छ।
हो
अब अहिले त राष्ट्रिय स्वतन्त्र पार्टी पनि अब अपकमिङ सत्तामा आउँदैछ, उसको के होला?
होइन। अब यसलाई अझ हामीले कसरी बुझ्नु जाति हुन्छ भन्दाखेरि नेपालको संविधानले जे कुरा हामीलाई चाहिँ नि गाइड गरेको छ त्यसमा चाहिँ हामी बढी अडिनुपर्छ। नेपालको संविधान धारा चाहिँ नि 51 होइन, धारा 5 को 1 र 2 र चाहिँ नि धारा 51ले चाहिँ नेपालको फरेन पोलिसीको बारेमा, राज्यका सिद्धान्तहरूको बारेमा बोल्छ। त्यो राज्यको सिद्धान्तहरूभन्दा बाहिर गएर कोही मान्छेले पनि आफ्नो स्वतन्त्र विचार चाहिँ राख्ने अधिकार हुँदैन होइन। त्यसमा नागरिकको कर्तव्य पनि छ। संविधान ऐन कानुनभन्दा हामी कोही पनि माथि हुने छैनौँ भनेर नि त्यहाँ तोकेका छ। त्यो हुनाले त्यहाँ चाहिँ हाम्रो के नेपालको संविधान चेन्ज हुनु पर्यो होइन भने चाहिँ नेपालको संविधानले हामीलाई के गाइड गर्छ भोलि गएर अहिले यहाँले भने जस्तै जुनसुकै राजनीतिक दलको मान्छे भोलि गएर परराष्ट्र मन्त्री हुनुहोला अथवा चाहिँ नेपालको प्रधानमन्त्री हुनुहोला, त्यहाँ त्यसको चाहिँ नि मर्मअनुसार चाहिँ हामीले बोल्ने हो होइन। त्यो मर्ममा चाहिँ हामीले टेक्नुपर्छ, त्योभन्दा माथि अथवा दायाँ बायाँ टेक्ने चाहिँ कसैलाई नै अधिकार हुँदैन।
अब हाम्रा श्रमिकको नाता छ नि त, हाम्रो मध्यपूर्वमा श्रमिकहरूको नाता छ। अब नेपालले कस्तो खालको डिल गर्नु पर्ला अब मध्यपूर्वका ती अन्य देशहरूमा?
यो
ओमान छ, विशेष गरी कतार छ, दुबई छ, होइन, साउदी अरब छ, अनि
हो त्यहाँ 14वटा राष्ट्रहरूलाई चाहिँ हामी मिडल इस्ट भन्छौँ प्राय गरेर होइन। यो चाहिँ संसारले नै त्यही नै भाषा प्रयोग गरे हुनाले हामीले पनि त्यही भाषा प्रयोग गर्नु हामीलाई अनुमति छ। 14वटा राष्ट्रहरूमा विशेष गरेर यो कतारमा, साउदी अरेबियामा होइन, अनि दुबईमा यिनीहरूमा चाहिँ हाम्रो मान्छेहरू बढी हुनुहुन्छ होइन। यो बढी हुनुहुन्छ भने अन्त नहुँदै इरानमा पनि हाम्रो मान्छेहरू नेपालीहरू हुनुहुन्छ। अब रोजगारीको सिलसिलामा, आफ्नो परिवार भेटघाटको सिलसिलामा अथवा चाहिँ नि मध्यपूर्वका कतिपय राष्ट्रहरूमा चाहिँ इन्टर्नसिप गर्नेको हिसाबले पनि त्यहाँ हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन। अब नेपाल सरकारले परराष्ट्र मन्त्रालयको डाटा अनुसार पनि 17,30,000 जति जनताहरू, अब नेपाली नागरिकहरू, जनताभन्दा नागरिकहरू त्यहाँ विभिन्न पेसा व्यवसायमा हुनुहुन्छ भनेर चाहिँ आँकडा छ। भले त्यो तलमाथि हुँदा पनि हाम्रो 20 लाखको सेरोफेरोमा हामी हुन सक्छौँ, किनभने कतिपय डेटाहरू चाहिँ नि कहिलेकाहीँ प्राप्त हुन सक्दैनन् होइन। यदि नभएको रहेछ भने त्यसलाई चाहिँ हामीले प्लस माइनस गरेर बुझ्दाखेरि पनि त्यति भयो। र हाम्रो चाहिँ के भने सबैभन्दा ठुलो चाहिँ नागरिकको सुरक्षा चाहिँ प्राथमिकतामा हुनुपर्छ। हामीलाई कुनै पनि त्यहाँको धन, कुनै पनि त्यहाँको तलब भत्ता, हामीलाई अरू केही रेमिटेन्स केही चाहिएको होइन, तर नेपाली नागरिक संसारको जुनसुकै कुनामा गएर काम गरेको किन नहोस्, उहाँको जीवधनको सुरक्षा चाहिँ नेपाल सरकारले चाहिँ नि त्यसरी चाहिँ हामीले लियाजन गर्नुपर्छ र त्यस्ता विषयहरू त्यहाँको सम्बन्धित मन्त्रालय, मन्त्रीज्यूहरू मार्फत अब हामीले उठान गर्ने र नेपाली जनतालाई सकेसम्म त्यसै ठाउँमा सुरक्षित गर्ने, भएन भने चाहिँ नि रिलोकेसन गर्ने, रिलोकेट गर्ने अथवा चाहिँ नि इभ्याकुएसन गर्न पनि नेपाल सरकारले मलाई लाग्छ योजना बनाइराखेको पनि हुनपर्छ। यो किनभने यो अहिलेको त्यो यो प्रोसिजरै यही हो, यो प्रोसिजरभन्दा बाहिर त कोही पनि हुन सक्दैन। यदि छैन भने यथाशक्य चाहिँ नि हामीले छिटो चाहिँ नि अब लडाइँको अनिश्चितताको बिचमा पनि नेपाली जनता, पिपुल्स त जहिले पनि हाम्रो सेन्ट्रिक हुनु, पिपुल्स सेन्ट्रिक चाहिँ हाम्रो पोलिसी हुनु पर्यो।
नागरिक भए पो देश हुन्छ। त्यसमा नागरिक अहिले हामी हाम्रो अब मैले भने अर्थतन्त्र रेमिट्यान्समा धानिएको छ।
हो
शासकहरू रेमिट्यान्स बढ्दाखेरि शासकहरू खुसी हुन्छन् होइन।
हो,
अब हिजो खुसी हुनेहरूले रेमिट्यान्स पठाउनेको पनि रक्षा गर्नु पऱ्यो नि त अब राज्यले, परेन?
एकदम पर्यो।
अनि कुटनीतिक पहल कस्तो हुनसक्छ अब?
अब यसमा चाहिँ कुटनीतिक पहल चाहिँ के भने उहाँहरू पनि द्वन्द्वमा, अब त्यो सामूहिक द्वन्द्वमा यदि
जस्तो मैले भने भारतले त्यसरी आफ्नो नागरिकलाई सुरक्षित ठाउँमा लगिरहेछ, अनि
हो नेपालले पनि यथाशक्य चाँडै नेपालको जुन जुन एम्बेसीहरू छ, नभए चाहिँ कन्सुलर सर्भिसहरू छ, त्यो एउटा फोकल पोइन्ट हुने भयो। त्यो मार्फत चाहिँ नि नेपाली जनता जुनसुकै मिडल इस्टका जुनसुकै कन्ट्रीमा भए पनि उहाँहरू सुरक्षित हुनुपर्छ, उहाँहरूको इच्छा आकाङ्क्षाहरूलाई चाहिँ नि मिट गर्नुपर्छ। र यदि कहिलेकाहीँ चाहिँ नि रोजगारीमा गएको मान्छे बरु मरिए मरिएला भन्ने पनि हुनसक्छ, तर नेपाली जनताको जीव धन भनेको हाम्रो लागि चाहिँ नि यो एकदमै अमूल्य चाहिँ नि चिज हो, यो पछि प्राप्त गर्न सकिँदैन। बरु नेपालले रेमिटेन्स अहिले 20% गरेका छौँ, हामी चाहिँ नि नेपालमा टुरिज्मको सेक्टरहरूलाई अलिकति वाइडेन गऱ्यो भने 40% त हामीले यहाँ तिर्न सकिने चान्सेस हामीसँग हुनसक्छ होइन। त्यसको चाहिँ नि अरू डाइभर्सिफाई गर्न सकिन्छ होला। तर
यसैलाई देखाएर निर्वाचन सार्नु पर्ने, मिति सार्नु पर्ने कुनै छ त त्यस्तो?
त्यस्तो के त्यस्तो मलाई लाग्छ।
एक थरी थिङ्क ट्याङ्कले अहिले थिङ्क ट्याङ्क भनाउँदाहरूले चाहिँ अब त्यस्तो अवस्था भइसक्यो विश्वमा, अब हाम्रा मध्यपूर्वमा त्यत्र नेपालीहरू असुरक्षित हुँदैछन्, कहाँ लाने? त्यस कारण दुई चार महिना निर्वाचन सारेर भए पनि अब त्यतातिर ध्यान दिनु पऱ्यो भनेर एक थरी सीमित थिङ्क ट्याङ्कहरूले त्यो खालको प्रतिक्रिया पनि जनाइरहेछन्। त्यो पर्छ पर्दैन?
मेरो विचारमा अब हामी निर्वाचनको एकदमै नजिक छौँ होइन, अब घन्टामा छौँ।
हामी अब घन्टामा छौँ हामी।
नेपाल आफै त्यसमा त्यो द्वन्द्वमा आफै सहभागी राष्ट्र होइन कि नेपालबाट रोजगारी तथा अन्य प्रयोजनको लागि त्यो राष्ट्रमा गएका हाम्रा जनताहरू अब नागरिकहरू त्यहाँ हुनुहुन्छ होइन। त्यो दुःखको कुरा हो, भोलि गएर कोही पनि त्यहाँ कसैको पनि जीवधनको क्षति नहोस्, त्यो एउटा हाम्रो चाहना पनि हो होइन। तर यो चाहिँ हामी ठुलो आफ्नै एउटा रिभोल्युसनबाट गुज्रिरहेको परिस्थितिमा र अब निर्वाचन गर्न तयार भइसकेर अब हाम्रा स्रोत साधनहरू लगभग 35 अर्ब जति हामीले खर्च गरिसकेको परिस्थितिमा फेरि रोक्यौँ भने त हामी त्यसपछि के गर्ने भन्ने हुन्छ। त्यो हुनाले यसलाई रोक्न त्यस्तो जरुरी छैन जस्तो लाग्छ।
भनेपछि त्यो रोक्न जरुरी छैन।
रोक्न जरुरी, मेरो विचारमा रोक्न जरुरी छैन।
ठ्याक्कै
यसलाई चाहिँ कन्टिन्युटी गर्ने र चाहिँ यथाशक्य चाहिँ हामी स्टेबलाइज हामी आफै हाम्रो आफ्नै राष्ट्र स्टेबलाइज हुनु पऱ्यो नि त पहिला।
पक्कै पनि। ठ्याक्कै अन्तिममा छु, अन्तिममा के भन्न चाहनुहुन्छ?
अब यो अहिलेको जुन नेपालको शान्ति सुरक्षा निर्वाचनको चाहिँ परिस्थिति, मिडल इस्टको जुन क्राइसिस, यसले संसारमा पार्न सक्ने अथवा नेपाल जस्तो सानो राष्ट्रले पार्न सक्ने प्रभावको बारेमा यहाँले मलाई एउटा जुन प्रश्नहरू सोधेर आफ्ना विचारहरू राख्ने एउटा अमूल्य मौका दिनुभयो। आफ्ना विचारहरू राखेँ। यो छोटो समयमा मैले मेरो व्यक्तिगत अनुभव होइन, आफ्नो शिक्षा दीक्षा र चाहिँ नि बाट आफ्नो अनुभव मैले सेयर गर्ने मौका पाएँ। मलाई लाग्छ नेपाली जनताले सुरक्षित तरिकाले मतदान गर्नुहुन्छ र आफ्ना प्रतिनिधिहरू छानेर पठाउनुहुन्छ र नेपालले चाँडै नै स्थिरताको मार्गमा लागोस्। हामी सबैले चाहिँ खोजेको शान्ति प्राप्त होस्, सबै नेपाली जनताको कल्याण होस्, समृद्धि हामीले प्राप्त गर्न सकौँ, सबै नेपाली जनताहरूलाई उल्लासमय वातावरणमा हिँडेको डुलेको बोलेको देख्न पाइयोस्, यही नै चाहिँ नि मेरो
अनि नयाँ सरकार थिर होस् र रोजगारी नेपालमै सम्भव होस् र समृद्धि हाम्रै पालामा आओस्, हाम्रै पालामा समृद्धि आओस्।
हो। समृद्धि हाम्रै पालामा हो, हाम्रै पालामा होस्, हामीले नेपाल छोडेर बाहिर जान पनि नपरोस्, नेपाल नै हाम्रो चाहिँ नि हो सबै चाहिँ नेपालहरू, सबै नेपालीहरू यही माटोमा अटाएर यहाँ नै विकास गरौँ र यो राष्ट्रले संसारमा एउटा यस्तो विचित्रको राष्ट्र भन्ने राष्ट्र रहेछ भनेर हाम्रो सधैँ अब सगरमाथा र गौतम बुद्धलाई भन्दा यहाँको जनताको पनि हाम्रो एउटा कल्चरको बारेमा उहाँहरूले जुन चाहिँ नि प्रशंसा गरिरहनु भएको छ।
दिनमा 3600 युवाले मुलुक छोड्नु नपरोस्।
अब हामी शान्ति र समृद्धिको लागि पनि, जुन शान्तिको लागि त शान्ति सैनिक मार्फत हामीले विश्व समुदायमा चिनारी गरिसकेका छौँ, अब समृद्धिको यात्रा अथवा समृद्धिको चाहिँ नि एउटा सूचकाङ्क पनि यहीँबाट विश्व समुदायमा प्रदर्शन गर्न पाइयोस्। यस्ता खालका चाहिँ नि दलका प्रतिनिधिहरू संसदमा आउनुहोस् र हामीले पनि हाम्रा दलका नेता, हाम्रा संसदका प्रतिनिधि देखेर चाहिँ नि गर्व गर्न पाइयोस्। यही नै।
ठ्याक्कै समय सक्यो।
हस्
समय र संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
हस्, thank you, thank you.
आज हामीले विशेष गरी निर्वाचन केन्द्रित र अहिले विश्वमा देखिएको एउटा डरलाग्दो एउटा बादल मडारिएको छ द्वन्द्वको, अमेरिका–इजराल र इरान बिचमा देखिएको द्वन्द्वले मध्यपूर्वलाई के गर्छ, कति थिलथिलो पार्न सक्छ र त्यहाँ रहेका नेपालीहरूको अवस्था के हुन सक्छ र यो विश्वयुद्धको सङ्केत हो कि यो प्रारम्भ र अन्त्य ती मात्रै हुन्छ र यसलाई विश्वलाई र नेपाललाई कस्तो खालको भूराजनीति असर पार्छ भन्ने विषयवस्तुमा आज हामीले केन्द्रित र छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो सुरक्षाका ज्ञाता, कूटनीतिका जानकार र शान्ति सुरक्षा तथा द्वन्द्व विज्ञ र नेपाली सेनाका अवकाश प्राप्त महासेनानी डाक्टर सूर्य अधिकारी हुनुहुन्थ्यो। आजको यो विशेष संवाद र निर्वाचन विशेष कार्यक्रममा हामी छलफल गरेका थियौँ। आजको लागि छलफल यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ निर्वाचन विशेष कार्यक्रम लिएर आउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।